आज मुलुकमा जुन प्रकारको सङ्कट देखा परेको छ त्यसको हामी गम्भीरता साथ समीक्षा गर्नुपर्छ, कारण खोज्नुपर्छ र त्यसको समाधानको लागि नयाँ उचाइबाट अगाडि बढ्नुपर्छ। नम्बर 1। नम्बर 2, म फेरि पनि जोड दिएर भन्न चाहन्छु, दोहोऱ्याएर तेह्राएर, यति बेला पार्टीमा सामूहिकताको खाँचो छ। संस्थागत ढङ्गले फैसला गर्ने, सामूहिक हिसाबले चल्ने, एकले अर्कोलाई सम्मान गर्ने, यो पार्टी हजारौँ नेता कार्यकर्ताद्वारा निर्माण गरिएको पार्टी हो। यो पार्टी कुनै अमुक व्यक्तिले निर्माण गरेको होइन भन्ने कुरामा विश्वास गर्ने त्यो भावना यति बेला पार्टीमा आवश्यक परेको छ। कमरेड ईश्वर पोखरेल सामूहिकतामा विश्वास गर्नुहुन्छ, विधि र संस्थागत ढङ्गले चल्ने कुरामा उहाँ दृढ हुनुहुन्छ। यसकारण पनि हामीले कमरेड ईश्वर पोखरेललाई अगाडि बढाएका हौँ। जब हामी पार्टीलाई एकताबद्ध गर्छौँ, सामूहिकतामा आधारित भएर चल्छौँ, कमजोरीहरूको वस्तुनिष्ठ समीक्षा गर्छौँ, सच्याएर अगाडि बढ्छौँ, पार्टीको भविष्य बलियो हुन्छ। अन्यथा जे भएको छ सब राम्रो भएको छ, ठिकठाक भएको छ, अब सुधार्नु पर्ने सच्याउनु पर्ने कुनै छैन भनेर भनियो भने हामी गल्ती गर्दा गर्दा यस्तो अवस्था पुग्छौँ, फेरि सच्चिन गाह्रो हुन्छ। यसकारण हामीले विगतका कमजोरीहरू पनि सच्याउने आँट गर्नुपर्छ खुला ढङ्गले र आउँदा दिनहरूमा गल्ती नहुने गरी नयाँ उचाइबाट अगाडि बढ्नुपर्छ। यो मान्यतामा हामी विश्वास गर्ने भएको कारणले पनि चाहे देशको राजनीतिक सङ्कट होस्, चाहे पार्टीभित्र देखा परेका कतिपय समस्याहरू होस्, चाहे पार्टीलाई बलियो बनाउने सन्दर्भ होस्, सामूहिकतामा आधारित भएर हामी समाधान गर्छौँ। त्यसको नेतृत्व कमरेड ईश्वर पोखरेलले गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो र हामी त्यही ढङ्गले उहाँलाई अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत गरेका हौँ।